जिल। न्हाय्‌कं फेसबुक लाइभ जुल।
जिल?
जिल का।
जिल।
जिल, जिल।
ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1146 चिल्लाथ्व चतुर्दशी होलीपुन्हि, विक्रम संवत् 2082 फागुन 18 गते, 2nd मार्च 2026। वर्ल्ड नेवाः अर्गनाइजेसन पाखें न्ह्यब्वया वयाच्वंगु न्हियान्हिथंया प्रसारण WDB WNO daily broadcast खँल्हाबल्हा ज्याझ्वलय् सकल स्वकुमि भाजु मय्‌जुपिन्त जि ज्याझ्वः न्ह्याकामि पूर्णिमा शाक्यपाखें लसकुस यानाच्वना। WDB खँल्हाबल्हा ज्याझ्वः छिकपिन्सं नेपाःया ई कथं बहनिसिया 9 ताः इलय् WNO यागु फेसबुक पेज व जुमलय् लाइभ स्वयादी फइ। अले जुमय् स्वापू तयादिया निंतिं जुम ल्याः खः 91373284094। पुलांगु WDB episode स्वयादीत झीगु अफिसियल युट्युब एड्रेस खः www.youtube.com/@WNOWDB। थौं WDB ज्याझ्वः खँल्हाबल्हा ज्याझ्वःया थौंया 1552 ब्व खः। थौं खँल्हाबल्हा यानादीत झी नाप दी पाहां डाक्टर स्तुति श्रेष्ठ। डाक्टर स्तुति श्रेष्ठ न्याम्स वीर हस्पिटलय् एनेस्थेसिया विषयसं MD यानाच्वनादीम्ह खःसा थौंकन्हय् वय्‌कः रेजिडेन्ट थर्ड इयरया स्टुडेन्ट जुयादी। आः छुं ई लिपा हे वय्‌कः छम्ह सेल्लाम्ह झी बिरामी जुयाः शल्यक्रिया यायेमाल धाःसा झीत बेहोस यानाः होशय् हयादीम्ह छम्ह एनेस्थेटिक डाक्टर जुयादी। थ्व हे लँपुइ वय्‌कः दी। आपालं भिन्तुना दु डाक्टर स्तुति श्रेष्ठजुयात। वय्‌कलं सन् 2012 SLC saint Xavier school जावलाखेलपाखें SLC यानादीगु खःसा, अथे प्रसादी एकेडेमी तफालुं यलपाखें +2 क्वचाय्‌कादीगु खः। अथे मणिपाल College of Medical Science पोखरापाखें चाहिँ MBBS क्वचाय्‌कादीगु खः। अले वय्‌कः थौंकन्हय् NAMS, National Academy of Medical Science वीर हस्पिटलय् एनेस्थेसिया विषयसं MD यानाच्वनादीम्ह खःसा, वय्‌कः थौंया झी पाहां खत। अले वय्‌कलं अथे थ्वस्यां न्ह्यः अन न्याम्स वीर हस्पिटलय् एनेस्थेसिया डिपार्टमेन्टय् हे हाउस अफिसर जुयाः नं ज्या यानादी धुंकूगु दुगु जुल। थौं वय्‌कःलिसे झीसं थ्व एनेस्थेसिया धयागु विषय छु खः ले, एनेस्थेसियाया बारे खँल्हाबल्हा यायेत वय्‌कःयात झीसं थन ज्याझ्वलय् ब्वनातयागु जुल। डाक्टर साहेब, छितः लसकुस दु। ज्वजलपा।
हजुर, ज्वजलपा, नमस्ते। म चाहिँ डाक्टर स्तुति श्रेष्ठ है। म चाहिँ अहिले न्याम्स वीर हस्पिटलमा थर्ड इयर एनेस्थेसिया रेजिडेन्ट हो। अनि अहिले चाहिँ थर्ड इयर चाहिँ अब फाइनल इयरमै छु म चाहिँ। अब मैले चाहिँ हाम्रो पूर्णिमा सिस्टरलाई चाहिँ त्यही वीर हस्पिटलमै कामको भेटघाटको क्रममा चाहिँ भेट भएको थियो हाम्रो। अनि उहाँले चाहिँ अब यस्तो प्रोग्राम छ हाम्रो भनेर चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ, मलाई चाहिँ यसो विषयमा चाहिँ राख्नुभएको।
हजुर, ठिक छ, डाक्टर साहेब, हजुरलाई लसकुस, वेलकम छ। सबैभन्दा पहिला त म हजुरलाई अब एनेस्थेसिया भनेको के हो धकाः धायेबलय् एनेस्थेसिया धयागु छु खः, एनेस्थेसिया झीसं ग्वथि दइ, उकिया बारे खँ कनादीत जिं इनाप याना, अनंनिसें सुरु याये।
हजुर, एनेस्थेसिया भनेको चाहिँ हाम्रो अब शल्यक्रिया गर्दाखेरि अथवा अरू कुनै स्पेसिफिक हाम्रो प्रोसिजरहरू गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ बिरामीले चाहिँ पीडा नहोस्, होइन, दर्द कम लागोस्, अनि त्यसपछि शरीर चाहिँ स्थिर रहोस्, त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ संवेदना ल सेन्सेसन अनि अर्को चाहिँ कन्सियसनेस चाहिँ त्यो चाहिँ एकछिन अस्थायी रूपमा चाहिँ त्यो चाहिँ अलि हटाउनलाई चाहिँ त्यसलाई चाहिँ एनेस्थेसिया भनिन्छ। यो चाहिँ अब हाम्रो चाहिँ ठ्याक्कै डेफिनेसन चाहिँ ठ्याक्कै परेन, तर अब हाम्रो चाहिँ अब सबैलाई बुझ्नको लागि चाहिँ कमनली चाहिँ यही हो एनेस्थेसिया। हजुर, अब
अनि अब हामीले सरसर्ती बुझ्दाखेरि ग्वथि दइ ले थ्व?
हजुर, अब मलाई चाहिँ, हजुर, हजुर, अब त्योभन्दा अगाडि मलाई चाहिँ हाम्रो अडियन्समा को को हुनुहुन्छ, म एकचोटि उहाँहरूको ब्रिफ इन्ट्रोडक्सन एकचोटि सुन्न चाहँ, किनभने त्यो अनुसार अनि म तपाईँहरूलाई चाहिँ बुझाउन सक्छु कि तपाईँहरूको अलिकति ब्याकग्राउन्ड थाहा भयो भने।
ठिकै, अडियन्स धकाः ला थन झी दीपिं ला जुया जुल। सकलें धकाः धायेमाल नेवाः भाय् थूपिं अथवा लिसनरत, थ्व लिसें जुम लाइभ च्वनादीपिं झी थन सिनियर झी दाइपिं, ततापिं नं दी। व लिसें झी फेसबुक लाइभ नं जुयाच्वंगुलिं वय्‌कःपिन्सं नं स्वयाच्वनादीगु दु।
हजुर।
एज अ होल जनरल न्ह्याम्ह दु धकाः थुइकादिसँ नि।
हजुर, हजुर, म्याक्सिमम चाहिँ हाम्रो चाहिँ अब जस्तै हाम्रो पूर्णिमा सिस्टर हुनुभयो, अरू चाहिँ सबै हाम्रो नन मेडिकलै हुनुहुन्छ यहाँ चाहिँ।
नन मेडिकल, मेडिकल न्ह्याम्ह दु, हजुर।
ए, हजुर। अब मैले चाहिँ त्यही अनुसार चाहिँ अब हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ एक्सप्लेन गर्न चाहन्छु कि मैले राम्ररी उहाँहरूले चाहिँ कतिको बुझ्नु भएको छ अनि के के टाइपको छ भनेर त्यसरी डिस्कसन गऱ्यो भने चाहिँ अझै अलिकति रमाइलो हुन्छ जस्तो लाग्छ हाम्रो यो आजको कुराकानी।
हजुर, ठिक छ सर। अब आफ्नो थःम्हेस्यां थुकथं गुकथं थुइका थुके टाइप्स गथे ग्वःगु दइ, आः जिं न्यना तयागु अनुसारं जिं धायेबलय् ला जेनरल एनेस्थेसिया धाइ छगू, मतलब बेहोस याना, पुरा बेहोस याना, होल बडी छुं हे मचाय्क याइगु छगू चाहिँ लोकल एनेस्थेसिया धाइ, गथे कि कं लिकायेत अथवा छुं थःम्हेस्यां चाय्क चाय्क याइगु लोकल थासय् जक याइगु जुल। छगू चाहिँ रिजनल एनेस्थेसिया धाःगु नं न्यनातयागु दु, अथे सेडेसन एनेस्थेसिया, थ्व बारे भचा कना बियादी ला।
हजुर। अब यसमा चाहिँ हामीले चाहिँ धेरै जस्तो चाहिँ जेनरल एनेस्थेसिया भन्छौँ, होइन। जेनरल एनेस्थेसिया भनेको चाहिँ हाम्रो पुरै शरीरलाई चाहिँ बेहोस पार्ने हो, होइन। अब त्यो पुरै बेहोस पार्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ श्वास प्रश्वासको लागि चाहिँ हामीले चाहिँ भेन्टिलेटरको चाहिँ सपोर्ट चाहिन सक्छ जेनरल एनेस्थेसियामा चाहिँ। त्यसमा चाहिँ फुल बडी चाहिँ बेहोस हुने अनि फुल चाहिँ चेतना चाहिँ हुँदैन, होइन। अर्को चाहिँ तपाईँको चाहिँ रिजनल एनेस्थेसिया भनेको चाहिँ जुन पार्टमा हामीले सर्जरी गर्ने हो, त्यो पार्टलाई मात्रै लट्ठ पार्नलाई चाहिँ रिजनल एनेस्थेसिया भनिन्छ, होइन। लोकल एनेस्थेसिया भनेको चाहिँ तपाईँको चाहिँ अब त्यही एकदमै सानो ठाउँमा अपरेसन गर्ने छ भने चाहिँ त्यही पार्ट, त्यही भागलाई मात्रै त्यो एनेस्थेसिया दिएर, होइन, त्यो पार्टलाई चाहिँ अपरेसन गर्नलाई चाहिँ लोकल एनेस्थेसिया भयो। त्यसपछि अर्को तपाईँको चाहिँ एउटा चाहिँ सिडेसन मात्रै भनिन्छ। सेडेसन भनेको चाहिँ पुरै चाहिँ बेहोस पार्दैन, तर थोरै चाहिँ औषधि दिएर त्यसबाट चाहिँ अब त्यो पेसेन्टलाई चाहिँ अब अलिकति याद चाहिँ हुँदैन, होइन, तर फुलै फुल बेहोस चाहिँ हुँदैन पेसेन्ट चाहिँ।
अले डाक्टर साहब, छगू दु नि व स्पाइनल ब्यू चाहिँ गुप्ति एनेस्थेसिया ले व नं याइ नि ला, बाम्ह जक बेहोस याना याइ नं छगू दु नि।
हजुर।
जस्तै मचा बुइकेबलय् जुल।
हजुर, हजुर, स्पाइनल एनेस्थेसिया भनेको चाहिँ हाम्रो चाहिँ रिजनल एनेस्थेसियाकै एउटा टाइप हो।
ए, हजुर।
त्यसमा चाहिँ हाम्रो चाहिँ ढाडमा जुन हाम्रो मेरुदण्ड छ नि, स्पाइनल कर्ड, स्पाइनल कर्डको चाहिँ तपाईँको हाम्रो त्यो लेयर्सहरू हुन्छ, होइन? त्यसको चाहिँ अब त्यो एउटा लेयरमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ढाडमा चाहिँ बाट चाहिँ सुई हालेर चाहिँ दुईटा यो उसमा भर्टिब्राको बिचमा चाहिँ सुई हालेर चाहिँ त्यहाँ चाहिँ ड्रग डिपोजिट गर्ने हो, होइन? त्यो भएपछि चाहिँ तपाईँको चाहिँ अब एक पेटभन्दा मुनि चाहिँ लट्ठिन्छ, होइन? अब त्यो चाहिँ हामीले युजुअली चाहिँ त्यो हाम्रो सिजेरियनमा चाहिँ प्रायः जस्तो चाहिँ यही स्पाइनल एनेस्थेसियाबाटै कन्डक्ट गर्छौँ हामीले चाहिँ।
सिजेरियन सेक्सन धायेबलय् प्वाः फायाः मचा लिकायेगु छगू अपरेसन, छगू प्रोसिजर होला, ओके चाहिँ। अले डाक्टर साहब, मेगु छगू एनेस्थेसियाया थ्व सामान्य जोखिमत छु छु जुइ फु ले?
अब सामान्य चाहिँ अब तपाईँको चाहिँ एउटा त तपाईँको उसमा पनि भर पर्छ, भन्नाले कुन टाइप अफ एनेस्थेसिया, त्यसमा पनि भर पर्छ तपाईँको जोखिमहरू के के हुनसक्छ भनेर। अब तपाईँको जस्तै यो उसमा जेनरल एनेस्थेसियामा चाहिँ अब तपाईँको यो हामीले चाहिँ फुल बेहोस गर्नुपर्छ, होइन? अनि फुल हामीले चाहिँ अब मसल रिल्याक्सेसन पनि हामीले युज गर्छौँ, होइन? मसल रिल्याक्सेन्टहरू युज गर्छौँ। त्यसले अनि त्यसको कारणले गर्दा चाहिँ हामीले चाहिँ भेन्टिलेटर पनि चलाउनु पर्ने हुन्छ। भेन्टिलेटर चलाउँदाखेरि चाहिँ हामीले चाहिँ घाँटीमा चाहिँ त्यो पाइप एउटा हाल्छौँ, एन्डोट्र्याकियल ट्युब भन्छौँ। त्यो पनि हाल्नुपर्ने हुन्छ। अब त्यो प्रक्रियामा चाहिँ तपाईँको चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ अब दाँतहरूमा चाहिँ त्यो ट्युब हाल्ने क्रममा चाहिँ दाँतहरू त्यो भाँचिन सक्ने, यदि दाँत चाहिँ पहिलादेखि नै हल्लिएको छ, दाँतहरू भाँचिन सक्ने, हल्लिन सक्ने, निस्किन सक्ने, होइन? अनि अथवा त्यो चोटहरू लाग्न सक्ने ओठमा, होइन? अर्को त्यो टङहरूमा चोट लाग्न सक्ने, अर्को चाहिँ अब अपरेसन पश्चात चाहिँ घाँटी खसखस हुन सक्ने, अनि अर्को चाहिँ अब हाम्रो चाहिँ एनेस्थेसिया त्यो हामीले चाहिँ ग्यासहरू अनि औषधिहरू प्रयोग गरेको हुन्छ। त्यसको चाहिँ अब तपाईँको अपरेसन पछि पनि तपाईँको चाहिँ अब त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ वाक वाक आउन सक्ने, होइन, रिङ्गटा ला जस्तो हुने, वाक वाक आउला जस्तो हुने, अर्को तपाईँको चाहिँ दुखाइ हुन सक्ने, अर्को चाहिँ तपाईँको श्वास प्रश्वासमा समस्या आउन सक्ने, त्यस्तो हुन सक्छ सामान्य।
अनि
अर्को तपाईँको, हजुर, हजुर।
हजुर, अर्को चाहिँ तपाईँको अब रिजनल एनेस्थेसियामा जस्तै तपाईँले अब हामीले स्पाइनलको कुरा गऱ्यौँ। स्पाइनलको चाहिँ तपाईँको धेरै जस्तो तपाईँको एउटा चाहिँ ढाडमा चाहिँ तपाईँको अब त्यो ढाडमा त्यो औषधि हाल्ने क्रममा चाहिँ तपाईँको चाहिँ जस्तै त्यो उसमा त्यसपछि पछाडि अपरेसन पछाडि पनि ढाड दुख्न सक्ने, टाउकोहरू दुख्ने, होइन, वाकवाकी आउने त्यस्तो हुनसक्छ। अनि अब अर्को चाहिँ तपाईँको अलिकति धेरै जोखिम अवस्थामा चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले कुनै पनि तपाईँको जस्तै अब रिजनल एनेस्थेसियामा पनि तपाईँको जस्तै अहिले हामीले स्पाइनल कर्डको चाहिँ भयो, होइन, त्यसको लागि अब जस्तै हाम्रो सेम तरिकाले चाहिँ हामीले चाहिँ जस्तै अब हातहरू फ्र्याक्चर भएको त्यस्तो क्रममा चाहिँ त्यही हातको मात्रै नसालाई चाहिँ लट्ठ पारेर, होइन, त्यसमा चाहिँ लोकल एनेस्थेसिया दिएर त्यो पनि गर्न सकिन्छ अपरेसन। त्यो क्रममा चाहिँ त्यो लोकल एनेस्थेसिया दिने बेला चाहिँ त्यो नर्भहरूको वरिपरि दिनुपर्छ। त्यो क्रममा चाहिँ अब नर्भहरूमा लाग्यो भने ड्यामेज, नर्भहरू ड्यामेज हुनसक्छ। अर्को तपाईँको ब्लड भेसलमा पनि, होइन, त्यो एक्सिडेन्टली इन्जेक्सन हुनसक्छ। ब्लड भेसलमा गएर इन्जेक्ट भयो भने तपाईँको चाहिँ अब त्यो पुरै सिस्टमभरि फैलिन्छ। त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ अब छारे जस्तो हुने, होइन, अनि अर्को बेहोसी हुने, होइन, मुटुको चालमा गडबडी आउन सक्ने, त्यस्तो हुनसक्छ। अब अर्को चाहिँ तपाईँको जस्तै अब हामीले अपरेसनको क्रममा पनि जस्तै तपाईँको अरू औषधि, हाम्रो एनेस्थेसियाको औषधि अथवा अरू जस्तै एन्टिबायोटिक्सहरू दिनुपर्छ, होइन। अरू औषधिहरू दिँदाखेरि चाहिँ त्यो औषधिले गर्दा रियाक्सन हुन सक्ने, होइन, एलर्जिक रियाक्सनको चाहिँ ठुलो अब एनाफाइल्याक्सिस भन्छौँ हामीले चाहिँ, होइन। त्यो चाहिँ अब शरीरभरि फैलिने एलर्जीलाई चाहिँ अब एनाफाइल्याक्सिस भन्छौँ। अब त्यस्तो हुन सक्ने। अर्को चाहिँ तपाईँको पछि अपरेसन पछि पनि श्वास प्रश्वासमा समस्या आउन सक्ने, होइन। अर्को चाहिँ मुटुको चालमा गडबडी आउन सक्ने, प्रेसरहरू तलमाथि हुन सक्ने, होइन, त्यस्तोहरू हुन सक्ने। अब कुनै कुनै, हजुर, त्यस्तो हुनसक्छ अब दुर्लभ अवस्थामा चाहिँ।
अनि थ्वयापट्टि दुने थ्व गम्भीर कम्प्लिकेसनत, जोखिमत न्यूनीकरण यायेत धाये म्हो जुइकेत झीसं छु याये फइ? डाक्टर साहबपिन्सं छु
अब, हजुर, अब हाम्रो चाहिँ एउटा चाहिँ हामीले चाहिँ अपरेसन अगाडि चाहिँ सबै बिरामीको चाहिँ हामीले चाहिँ प्री एनेस्थेटिक चेकअप भनेर गर्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ अब जस्तै यो चाहिँ अब धेरैलाई त खासै यसको आइडिया हुँदैन, होइन। तर हामीले पनि अब एनेस्थेसियोलोजिस्टहरूले पनि अब तपाईँको चाहिँ बिरामीको चाहिँ सबै कम्प्लिट चेकअप गर्नुपर्छ, हामीले होल बडी चेकअप गर्नुपर्छ। अनि हामीले चाहिँ डिटेल हामीले सबै अब चाहिने उहाँको के के रोगहरू छ, त्यसको लागि के के औषधि खाइराख्नु भएको छ, होइन, अरू उहाँको के के पहिला के के समस्याहरू थियो पहिला, अरू के के पहिला कहिले भर्ना हुनुभएको थियो कि भएको थिएन, पहिला के अपरेसन गर्नुभएको थियो कि, पहिला अपरेसन गर्दा के समस्या भएको थियो, त्यो बेला पनि एनेस्थेसिया दिँदाखेरि केही समस्या भएको थियो कि थिएन, अर्को अरू उहाँको चाहिँ अब अहिलेको प्रेसर कस्तो छ, होइन, अर्को चाहिँ अब उहाँको अरू अहिले अरू डिजिजहरू केही छ कि छैन, अरू केही प्रब्लम छ कि छैन, अनि उहाँको चाहिँ अब रिलेभेन्ट उहाँको चाहिँ कुन चाहिँ अपरेसन गर्ने हो, अनि उहाँको चाहिँ के के अहिले रोगहरू छ, त्यो रिलेभेन्ट चाहिँ उहाँको जाँचहरू गराउँछौँ। अनि जाँचहरूको रिपोर्ट पनि हामीले चेक गर्छौँ राम्ररी। अब त्यो क्रममा चाहिँ तपाईँलाई चाहिँ हाम्रो अब को एनेस्थेसिया कसले हेर्नुहुन्छ विशेषज्ञ, उहाँसित चाहिँ तपाईँले चाहिँ सब कम्प्लिटली अलिकति फ्रेङ्क भएर सबै कुरा सेयर गर्नुपर्ने हुन्छ। जस्तै आफूलाई के के रोगहरू लागेको छ, होइन, आफ्नो पहिला के समस्या थियो कि थिएन, अरू त्यो सबै तपाईँहरूले चाहिँ सबै सेयर गर्नुपर्छ। अनि अर्को चाहिँ तपाईँले चाहिँ अब हामीले भनेको सल्लाह चाहिँ तपाईँले मानिदिनुपर्छ, होइन। अब जस्तै हामीले चाहिँ अब कुनै अब यसको लागि चाहिँ चेकअप गराउनु पर्ला, अरू केही यो जाँचहरू थप गराउनु पर्ला भनेर चाहिँ भनेको हुन्छौँ कहिले कहिले, होइन। त्यसको चाहिँ हामीले चाहिँ एडभाइस दिन्छौँ। अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नुपर्ने हुन्छ, त्यो हामीले भनेको एडभाइसहरू चाहिँ। अनि अर्को चाहिँ तपाईँले चाहिँ अब जस्तै कुनै कुनै कन्डिसनमा जस्तै हाम्रो अब पेसेन्टहरूले अब स्मोक गर्नुहुन्छ भने, होइन, अरू एल्कोहल कन्ज्युम गर्नुहुन्छ भने, होइन, हामीले चाहिँ अब युजली चाहिँ त्यस्तो खालको बिरामीहरूलाई चाहिँ यो चाहिँ अब अपरेसन अगाडि पनि अनि अहिले अब हामीले भेटेपछि पनि त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु, होइन, कम गर्नु भनेर चाहिँ एडभाइस दिन्छौँ, होइन। स्पेसली अब तपाईँको स्मोकिङको चाहिँ अलिकति हेजार्ड हुन्छ कि हाम्रो जेनरल एनेस्थेसिया दिने बिरामीलाई चाहिँ हेजार्ड हुनसक्छ, होइन। इभन अरू जस्तै अब तपाईँको रिजनल एनेस्थेसियामा पनि जस्तै पछि त्यो पछि काम लाग्यो, रिजनल एनेस्थेसिया फेल भएर पछि जेनरल एनेस्थेसिया दिनु पर्यो भने पनि त्यस्तो बिरामीहरूमा पनि जोखिम हुनसक्छ, होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब त्यसको चाहिँ सिजेसन गर्ने, होइन, स्टप गर्नु भनेर चाहिँ हामीले चाहिँ एडभाइस दिन्छौँ, होइन। त्योहरू चाहिँ पालना गरिदियो भने चाहिँ हामीलाई चाहिँ बिरामीलाई पनि सजिलो हुन्छ। त्यो चाहिँ अब हामीलाई पनि पछि म्यानेज गर्न चाहिँ, कम्प्लिकेसन प्रिभेन्सन गर्न सजिलो हुन्छ, होइन। अर्को चाहिँ अब, हजुर, हजुर।
उकिं चाहिँ झीसं न्हापालाक अपरेसन याये न्ह्यः PAC याये धकाः धायो, प्री एनेस्थेटिक
चेकअप, याना हजुर।
जुल धकाः धाःसा झीसं कम्प्लिकेसन त म्हो याये फइगु जुल, होला।
हजुर, अब त्यो चाहिँ अब हाम्रो हातको कुरा भयो। अब अरू अपरेसनको बेलामा अरू के के हुनसक्छ, त्यो चाहिँ अब हेर्दै जानुपर्छ।
हजुर। अले एनेस्थेसिया बी धुंकाः अले छु जुइ ला सर?
अब एनेस्थेसिया, हजुर, अब तपाईँको कुन चाहिँ टाइप अफ एनेस्थेसिया हो, होइन? अब तपाईँले जेनरल एनेस्थेसियामा त त्यही बेहोसै हुनुहुन्छ, होइन? अब तपाईँको त्यही हो, अब हामीले चाहिँ युजली चाहिँ हामीले चाहिँ अब बिरामीलाई चाहिँ हामीले चाहिँ एक दिन अगाडि नै अथवा तपाईँले PAC चेकअपमा आउँदाखेरि पनि, होइन, त्यसको चाहिँ हामीले काउन्सिलिङ गर्छौँ, होइन। अब यस्तो खालको हामीले चाहिँ एनेस्थेसिया दिन्छौँ, तपाईँको यस्तो टाइप अफ सर्जरी हो, अनि तपाईँले चाहिँ अब यस्तो हुन्छ तपाईँलाई अपरेसनको बेलामा, होइन। अब जस्तै तपाईँलाई रिजनल अब एनेस्थेसियामा चाहिँ जस्तै तपाईँले अब सबैभन्दा कमनली सबैले थाहा भएको चाहिँ सिजेरियन नै भयो, होइन। अब सिजेरियनमा चाहिँ अब पुरै चाहिँ बेहोस हुँदैन, होइन। अब तपाईँलाई चाहिँ अलिकति अब जुन पार्टमा चाहिँ अपरेसन गर्छौँ, त्यो पार्ट चाहिँ दुखाइ हुँदैन, तर पुरै चाहिँ बेहोस हुनु हुँदैन भनेर त्यसरी हामीले भन्छौँ अगाडि नै।
हजुर। अले झीसं व एनेस्थेसिया लिपा चाहिँ गय् पति सावधानीत झीसं फलो यायेमाली, मतलब अपनय् यायेमाली धाःसा?
सर, कस्तो भन्नुभएको?
अब त्यो केस, एनेस्थेसिया लियो, त्यो दिइसकेपछि नि अब त्यसको हामीले हुन्छ नि, के चाहिँ फलो गर्नु पर्ला भन्न खोजेको है।
हजुर, अब हजुर, त्यो पनि अब हाम्रो त्यो फिजिसियनले जे भन्नुहुन्छ, एडभाइस गर्नुहुन्छ, होइन? हजुर, अब पहिला चाहिँ जस्तै तपाईँलाई चाहिँ अब यति घन्टा चाहिँ हाम्रो एनेस्थेसिया अपरेसन पछि चाहिँ तपाईँलाई चाहिँ रिकभरीमा राख्नुहुन्छ, रिकभरी रुम अथवा पोस्ट अपरेटिभ रुम अथवा पोस्ट एनेस्थेसिया केयर युनिट भन्छौँ, होइन। उहाँ त्यहाँ राख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब त्यहाँनिर तपाईँलाई मोनिटरिङ गर्ने, होइन, हेर्ने चाहिँ सिस्टरहरू हुनुहुन्छ होला, होइन, स्टाफहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ अब अरू चाहिँ हाम्रो डक्टरहरू पनि, हाम्रो, होइन, सर्जरीको एनेस्थेसियाको डक्टरहरू पनि हुनुहुन्छ। उहाँले चाहिँ अब तपाईँले चाहिँ अब यति घन्टा नखानुहोस् भनेर चाहिँ, होइन, एउटा एडभाइस दिएको हुन्छ, होइन, अथवा यति घन्टापछि खान मिल्छ भनेर भन्नुभएको हुन्छ। अब त्यो टाइम पिरियड पछि चाहिँ बिस्तारै अब खान सुरु गर्दा चाहिँ एकैचोटि चाहिँ एकदम त्यो हेभी फुड नखाने, होइन, सुरुमा बिस्तारै अब पानीहरू खाने, जुसहरू खाने, होइन, बिस्तारै। अनि त्यसपछि अब बिस्तारै त्यो पचेपछि चाहिँ अलिकति बिस्तारै त्यो क्वान्टिटी बढाउँदै जाने, होइन। अर्को चाहिँ अब तपाईँलाई चाहिँ 24 घन्टासम्म चाहिँ यस्तो ड्राइभिङहरू नगर्ने, अनि त्यसपछि अरू मेजर डिसिजन्सहरू नलिने 24 घन्टालाई, होइन। अनि अरू तपाईँको अब केही तपाईँलाई चाहिँ अपरेसन पछि पनि धेरै नै वाकवाकी आउन थाल्यो, होइन, धेरै टाउको दुख्न थाल्यो, ज्वरोहरू आयो, अनि त्यसपछि सास प्रश्वासमा अप्ठ्यारो भयो, मुटुमा समस्या, मुटु, छाती दुख्न थाल्यो, होइन, त्यस्तो भयो, रिङ्गटा लाग्यो धेरै भन्यो भने चाहिँ आफ्नो फेरि तपाईँले नियरेस्ट हस्पिटल अथवा, होइन, उसमा चाहिँ जानुपर्ने हुन्छ तपाईँले।
थ्व जुल जनरल एनेस्थेसिया काःपिं झीसं क्लाइन्टपिं, बिरामीपिन्सं धकाः धाये। अले आः लोकल जुइबलय् ला, लोकल जस्तै वा छपु लियु लागि नं लोकल एनेस्थेसिया, व नं एनेस्थेसिया खः नि मला धाःसा।
हजुर।
गथे कि
हजुर, दाँतको लागि, हजुर। दाँतको लागि चाहिँ अब यस्तो हुन्छ, दाँतको एनेस्थेसिया दिनलाई चाहिँ उहाँले डेन्टल जो हुनुहुन्छ नि तपाईँको दाँत डेन्टिस्ट, उहाँले आफै नै राख्नुहुन्छ, होइन?
हजुर।
अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यो लोकल ब्लक हाल्नुहुन्छ के, त्यो स्पेसिफिक तपाईँको कुन चाहिँ नर्भलाई सप्लाई गरेर हुन्छ, कुन चाहिँ दाँत निकाल्नुहुन्छ उहाँले, होइन, त्यो चाहिँ स्पेसिफिक चाहिँ उहाँले चाहिँ अब त्यसको लागि चाहिँ राख्नुभएको हुन्छ, होइन। त्यो चाहिँ अब हाम्रो चाहिँ त्यो डेन्टिस्टहरूले चाहिँ अलिकति उहाँको विषयको कुरा भयो चाहिँ, तर त्यही पनि अब
चाहिँ, हजुर। हजुर, धायेबलय् व एनेस्थेसिया बिउ, व सुनां बिल, व डाक्टर साहबपिन्सं न्हापालाक काउन्सेलिङ याइगु फुक्क उके बारे धायेगु ला कनेगु ला जुया जुल, वहे अनुसारं झीसं फलो यायेमाल। अले आः छिं धयादीगु थें छुं थाकुल धकाः धाःसा चाहिँ अय् अय् अवस्था चाहिँ डाक्टरथाय् तुरन्त वनेमाल। थःगु न्ह्याबलें डेली लाइफय् जुइगु स्वयाः अलग जुल, थःत थाकुल, हेल्थ प्रब्लम जुल धकाः धाःसा चाहिँ तुरन्त सल्लाह काः वनेमाल।
हजुर।
अले अन जुन डाक्टर साहब, अले व एनेस्थेसिया लागि चाहिँ झीसं तयारी गुकथं याये फइगु जुल? अब ला छगू ला मेन्टल प्रिपेयर जुइमाल।
हजुर, त्यसको लागि चाहिँ अब मोस्ट कमन त अब हाम्रो बिरामीलाई चाहिँ एउटा चाहिँ एकदमै डर हुन्छ, होइन? अपरेसन गर्ने भनेपछि त्यो चाहिँ कमनै हो, जसलाई पनि हुन्छ, मलाई पनि हुन्छ, होइन? अपरेसन गर्ने भनेपछि अलिकति डर लाग्छ। स्पेसली अब हाम्रो पहिलाको कन्टेक्स्टमा त अब जस्तै पहिलाको हाम्रो अलिकति पहिलाको कन्टेक्स्ट हेऱ्यो भने त भन्दा त अहिले धेरै नै सेफ भइसकेको छ, होइन, एनेस्थेसिया प्र्याक्टिस। अब त्यही भएर चाहिँ अब अहिले चाहिँ अब एउटा चाहिँ डर भइहाल्छ सामान्यतः। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ बिरामीलाई चाहिँ अब काउन्सेलिङ चाहिँ गर्छौँ, होइन? अब यस्तो हुनसक्छ, तपाईँको अपरेसनमा हामीले यसरी गर्छौँ भनेर काउन्सेलिङ गर्छौँ। अनि अब उहाँलाई चाहिँ अब के कुराको डर छ, त्यो चाहिँ अब सकेसम्म हामीले चाहिँ अब त्यो चाहिँ क्ल्यारिफाई गर्न सक्यो भने चाहिँ, होइन, त्यसले चाहिँ डर पनि कम हुन्छ, होइन? अब अर्को तपाईँको चाहिँ अब प्रायः जस्तो बच्चाहरूमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ बच्चाहरूमा अथवा अरू कोही इभन एडल्ट्सहरूमा चाहिँ, ठुलो मान्छेमा चाहिँ अलिकति कोही डराउनुहुन्छ भने चाहिँ अगाडि पनि हामीले चाहिँ अलिकति डर कम गर्ने औषधिहरू चाहिँ हाल्न सक्छौँ, होइन? त्यसको लागि चाहिँ अब अर्को चाहिँ तपाईँको, अब तपाईँको चाहिँ एउटा चाहिँ अब के भन्छ, खाली पेट बस्नुपर्ने हुन्छ है, होइन? त्यसको लागि चाहिँ हामीले चाहिँ एडभाइस गर्छौँ, होइन? अब यति घन्टा चाहिँ खाली पेट बसिदिनु होला, यति बजेसम्म चाहिँ तपाईँले पानी खान सक्नुहुन्छ, होइन? त्यो चाहिँ तपाईँहरूले चाहिँ एडभाइस चाहिँ फलो गरिदिनु पर्ने हुन्छ, किनभने त्यो चाहिँ तपाईँहरूकै सेफ्टीको लागि हुन्छ। अनि त्यसपछि चाहिँ अब इनकेस भोलिपल्ट
अले व द्यां लायेमाःगु, खाली प्वाः च्वनेमाःगु कारण चाहिँ व नं छकः धयादी।
हजुर, त्यो चाहिँ अब हाम्रो चाहिँ युजली चाहिँ हामीले चाहिँ खाली पेट बस्नुपर्ने कारण के छ भने चाहिँ हामीले चाहिँ अब त्यो पुरै बेहोस गर्दाखेरि, होइन, अब जस्तै कुनै पुरै बेहोस गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ त्यो बेलामा चाहिँ अब जस्तै पेट भरी भयो भने चाहिँ, होइन, त्यो चाहिँ हामीले चाहिँ जस्तै त्यो हाम्रो ग्यास्ट्रिक बढ्दाखेरि त्यो के अरे, त्यो हुन्छ नि हाम्रो अलिकति अमिलो पानी आए जस्तो हुन्छ नि माथि, रिगर्जिटेसन भन्छ नि, होइन? हो, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ पेट भरी छ भने चाहिँ त्यो बेहोस गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ अब त्यो खानेकुरा चाहिँ तपाईँको एस्पिरेसन हुनसक्छ। एस्पिरेसन भनेको चाहिँ तपाईँको चाहिँ त्यो पेटको नलीबाट चाहिँ माथि आएर तपाईँको श्वास प्रश्वास, होइन, ट्र्याकियामा चाहिँ जान सक्छ, होइन? हजुर, त्यो एउटा चाहिँ तपाईँको चाहिँ रिस्क हुन्छ एस्पिरेसनको, होइन? अब त्यही भएर चाहिँ तपाईँको चाहिँ मोस्टली चाहिँ यो कम्प्लिकेसनको रिस्क चाहिँ अब इमर्जेन्सी सर्जरीमा चाहिँ अलिक बेसी हुन्छ, किनभने इमर्जेन्सी सर्जरीमा चाहिँ हामीले चाहिँ खाली पेटको लागि चाहिँ कुर्दैनौँ है। अब त्यही भएर चाहिँ त्यो केसहरूमा चाहिँ बढी हुन्छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्सीमा, होइन, गर्भवती अवस्थामा पनि बढी हुन्छ है। अनि त्यसपछि चाहिँ त्यो रिस्क चाहिँ प्रिभेन्सन गर्नलाई चाहिँ हामीले चाहिँ खाली पेट बस्ने भनेर एडभाइस गर्छौँ। अनि त्यो घन्टा पनि तपाईँको त्यही अनुसार, अब जस्तै तपाईँको अलिकति फ्याटी फुड खानुभयो भने चाहिँ अलिक धेरै घन्टा बस्नु, अलि 8 घन्टा बस्नु भन्छौँ, होइन, खाली पेट। किनभने त्यो चाहिँ अब हामीले चाहिँ साइन्टिफिकली चाहिँ यति घन्टा लाग्छ त्यो पेट खाली हुन, त्यो अनुसार भनेको हुन्छ म्याम क्या हामीले त्यो घन्टाको आवर चाहिँ।
अले डाक्टर साहब दु नि, अब झीसं नयाच्वं, रेगुलर नयाच्वं, व पिएचसी यायेबलय् नं हिस्ट्री ला कयादी हे जुल। अले छुं जुयाः व रेगुलर नयाच्वं वासःत छुं दिके माःगु दइ, गय् गय् वासःत दिके माली फु?
हजुर, हजुर। त्यो चाहिँ अब हाम्रो चाहिँ अब त्यो मान्छे र अर्को तपाईँको मैले अघि भने जस्तै रोग स्पेसिफिक हुन्छ कि। अब जस्तै तपाईँले रोगमा पनि अब कसैले जस्तै डायबिटिजमा पनि, होइन, उहाँले अब के के औषधि खाइराख्नु भएको छ, कसैले इन्सुलिनहरू पनि लाउनुहुन्छ, कसैले इन्सुलिन लाउनुहुन्न। डायबिटिज पनि कसैले चाहिँ कन्ट्रोलमै राखेर, होइन, डाइटबाटै कन्ट्रोल गर्नुहुन्छ, औषधि खानुहुन्न। प्रेसरहरूको, होइन, प्रेसर भयो, अर्को मुटुको रोगहरू हुन्छ, अरू चाहिँ रगत पातलो गर्ने औषधिहरू हुन्छ, होइन। त्यो चाहिँ अब हामीले चाहिँ, मैले चाहिँ अब यसरी यसको यस्तै हो भनेर चाहिँ भन्न चाहिँ सक्दिनँ यसरी कमन उसमा प्लेटफर्ममा। त्यो चाहिँ हामीले चाहिँ बिरामीको स्पेसिफिकली हामीले हेर्छौँ, होइन, स्पेसिफिक हुन्छ, बिरामी स्पेसिफिक हुन्छ, डिजिज स्पेसिफिक हुन्छ, होइन। अनि अब त्यो हेरेर चाहिँ हामीले चाहिँ एडभाइस गर्छौँ कि यो औषधि खानु होला, यो औषधि डिस्कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ स्पेसिफिकली एडभाइस गरेको हुन्छौँ।
अले डाक्टर साहब, व ला आः व खालि प्वाः च्वनेमाः थुलि घण्टा धयागु व धयादिउ हे जुल मला। लोकल एनेस्थेसिया लागि तक नं व डाक्टरपिसं सल्लाह बियादी, थथे खालि प्वाः वाःसा बांलाः धकाः धयादी। अले अब व एनेस्थेसिया काये धुंकाः चाहिँ नि गयो गयो खानेकुरात नसा ज्वलं नये ज्यू ले? छु छु नये ज्यू, गुलि घण्टा तक छु छु द्यां लायेमाः, नयेमाः धयागु दइ नि ला, व नं छगू रुल्स।
हजुर। अब एउटा चाहिँ तपाईँको अघि मैले भने जस्तै त्यो यति घन्टापछि खानु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो हेभी फुड चाहिँ नखानु, होइन। अब एकैचोटि त्यो बिस्तारै पानीहरू खाने, होइन, त्यसपछि त्यो टोलरेट गर्नुभयो, खान सक्नुभयो भने चाहिँ अब अलिकति हेभी फुड अलिकति, होइन, बिस्तारै जाउलो खाने, त्यसरी चाहिँ अब त्यो पनि टोलरेट भयो भने बिस्तारै बढाउँदै जाने। तर अब जस्तै तपाईँको अपरेसनको अनुसार नै हुन्छ, होइन। अपरेसन जस्तै तपाईँको अब पेटकै अपरेसन गर्नुभएको छ, होइन, त्यो आन्द्राहरूलाई अब जोड्नु भएको छ, त्यस्तो अलिकति मेजरै अपरेसन भएको छ भने चाहिँ त्यही अनुसार अब कति दिन अब अलि त्योभन्दा बढी पनि, होइन, खाली पेट बस्न सक्नुपर्ने हुनसक्छ। त्यही भएर हाम्रो चाहिँ अब त्यही फिजिसियनले जे जे भन्नुहुन्छ, होइन, अरू त्यस्तो खासै तपाईँले खानै नहुने त त्यस्तो त छैन।
हजुर।
पछाडि अब तपाईँ कम्प्लिट रिकभरी भएपछि चाहिँ त्यस्तो।
डाक्टर साहब, यक्व कनादिल ला। अले डाक्टर साहब, आः छि छम्ह थ्व एनेस्थेसिया ज्या यानादिउ नं सुरुंनिसें मेडिकल अफिसर जुयाः नं ज्या यानादिल।
हजुर, तब एक्चुअली म, हजुर, म करेक्सन गर्छु। मैले त्यो अघि मैले मेडिकल अफिसर चाहिँ टिचिङमा गरेको थिएँ एक वर्ष।
टिचिङमा, हजुर।
हजुर, टिचिङ।
जे होस्, एनेस्थेसिया नं ज्या यानादिल डिपार्टमेन्टय् ला। जिं न्याम्सय् धकाः धाये लात ला, सरी ला। डाक्टर साहब, टिचिङ हस्पिटल जे होस्, व नं छगू बांलाःगु संस्था जुल नि, छगू सय्‌केगु, सीकेगु थाय् खः नि टिचिङ हस्पिटल धयागु नं। अले वीर हस्पिटलय् थौं न्याम्स, मला छगू एकाडेमिक छगू अर्गनाइजेसनय् छि छम्ह ब्वमि जुयाः ब्वनाच्वनादीगु दु। छम्ह दला 16 दये धुंकल, थर्ड इयर स्टुडेन्ट धायेबलय् ला एकदम पक्काम्ह जुइ हे धुंकल, छम्ह बांलाःम्ह एनेस्थेटिक, मला थ्व एनेस्थेसियाम्ह स्पेसलिस्ट जुयाः पिहां वयेत्यंगु हे जुल। छिगु थ्व आःतकया थ्व अनुभवय् नि, स्टुडेन्ट लाइफय् नं ला धाये यक्व हे तःम्ह हे बिरामीत छिं अनुभव यानादी हे धुंकल। छिगु अनुभव चाहिँ आःतकया अनुभव एनेस्थेसिया चाहिँ गय् दु ले छकः व नं भचा कनाबियादी।
अब खास एनेस्थेसिया चाहिँ अब धेरैलाई चाहिँ यसको चाहिँ यो कस्तो हो, के हो भनेर फिल्ड चाहिँ धेरैलाई चाहिँ थाहा हुँदैन। इभन मैले अब जस्तै, इभन म चाहिँ के भन्छु भने चाहिँ जस्तै तपाईँको मेडिसिन पढ्ने मान्छेलाई पनि, एमबिबिएस गरेको मान्छेलाई पनि अलिकति पुरै क्लियरली चाहिँ यस्तो छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ अलिकति हुँदैन रहेछ कि धेरैलाई। अब मैले चाहिँ खास अब त्यो बेला चाहिँ अब मैले चाहिँ यो मेरो इन्टर्नसिपको बेला चाहिँ यो कोभिडको फर्स्ट वेभ आएको थियो। अनि त्यो बेला चाहिँ कोभिडमा चाहिँ अब हाम्रो आइसियु, के अरे, वर्ल्ड वाइड, इभन हाम्रो नेपालमा पनि आइसियुको एकदम धेरै, त्यो के भन्छ, एकदम धेरै बेडहरू चाहिएको, एकदम धेरै रिक्वायरमेन्ट चाहिएको। अनि त्यो खण्डमा चाहिँ हाम्रो एनेस्थेसिया त्यो सब्जेक्ट, एनेस्थेसिया र हाम्रो इन्टेन्सिभ केयर सब्जेक्ट चाहिँ अलिकति हाइलाइटमा पनि आएको थियो। अनि त्यसपछि चाहिँ अब त्यो बेला चाहिँ अलिकति मलाई इन्ट्रेस्ट पनि जागेको थियो। त्यही भएर मैले चाहिँ काम पनि गरेँ एक वर्ष एनेस्थेसियामा। त्यसपछि चाहिँ अहिले पढिरहेको छु वीर हस्पिटलमा, होइन। अब एनेस्थेसियामा चाहिँ अलिकति धेरै कुरा हामीले चाहिँ सानो सानो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ, होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि हो। कस्तो भन्यो भने चाहिँ तपाईँले चाहिँ अपरेसन गर्ने बेलामा तपाईँलाई हेर्ने, तपाईँलाई देखभाल गर्ने चाहिँ एनेस्थेसिया नै हो, एनेस्थेसियोलोजिस्टै हुन्छ, होइन। तपाईँलाई चाहिँ अब यो चाहिँ धेरैलाई चाहिँ थाहा हुँदैन, यो चाहिँ अलिकति पर्दा पछाडिको ब्रान्च जस्तै हो कि। यो धेरैले चाहिँ चिन्नुहुन्न, तर एकदम उहाँहरूको काम चाहिँ तपाईँले एक्सपिरियन्स्ड एनेस्थेसियोलोजिस्ट हुनुभयो भने तपाईँको चाहिँ म्यानेजमेन्टमा चाहिँ धेरै फरक पर्छ, होइन। अपरेसनको दौरान अथवा अपरेसन पछि, अपरेसनको अगाडि। त्यही भएर चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ यो यसको बारेमा चाहिँ धेरैजनालाई चाहिँ अब त्यस्तो धेरै चाहिँ थाहा हुँदैन। तर एकदमै यो चाहिँ बिरामीको सबै हेरचाह गर्ने, होइन, सानो सानो कुराहरू त्यो चाहिँ याद गर्नुपर्ने, त्यस्तो गाह्रो चाहिँ गाह्रै नै छ, च्यालेन्जिङै छ फिल्ड चाहिँ। हजुर।
अनि धायेबलय् छम्ह सर्जन, मला सर्जन धइम्ह द्यः हे खः, मनू, मला सीम्हय्सित, म्वाःम्ह मनूयात स्यानाः स्याइम्ह हानं वय्‌सित म्वाकाः याइम्ह छम्ह भगवान हे सरह धकाः धाइ धाःसा अझ उके नं सर्जन ला छम्ह चिरफार यानाः ट्रिटमेन्ट याइम्ह जुल धाःसा अझ व याइम्ह ला अन ल्यूनेपट्टि छम्ह पर्दा पछाडि च्वनाच्वंम्ह धकाः धाये थें तुं जुल एनेस्थेटिक, मला एनेस्थेसियापिं, एनेस्थेसियोलोजिस्ट डाक्टरपिं, मला उके मध्ये डाक्टर स्तुति छम्ह नं लाः हे खत। अले छिगु अनुभव ला छिं कनादिल, छिगु बिचाः नं कनादिल। अले आः छिगु एनेस्थेसियाया बारे छुं सल्लाह बीमाल धकाः धाःसा गय् सल्लाह बियादी मला? अब छकः नं धयादी ला?
सल्लाह चाहिँ अब अरूहरूलाई सल्लाह चाहिँ के गर्ने, दिने भनेर?
साधारण।
ए, सल्लाह चाहिँ अब
भन्नाले डाक्टर ब्वनाच्वंपिं, अब गथे कि मेडिकल पर्सन हे थ्व एनेस्थेसिया वयेमाल धाःसा वय्‌कःपिनिगु गय् सल्लाह बियादी, अथवा झी, मतलब, साधारण जनसाधारणयात गय् सल्लाह बियादी, छिगु बिचाः चाहिँ प्वंकादीत।
अब यस्तो छ। हजुर, अब एनेस्थेसिया चाहिँ अलिकति तपाईँको, अब मैले चाहिँ अब त्यही अब जेनरल पब्लिकलाई चाहिँ अब त्यही अब धेरैलाई चाहिँ हुन्छ नि, उहाँ एनेस्थेसियाको चाहिँ रोल चाहिँ थाहा हुँदैन, होइन? अब जेनरल पब्लिकलाई चाहिँ, होइन, अब उहाँहरूको चाहिँ अब त्यही पनि सल्लाहहरू चाहिँ सुनिदिनुपर्छ, होइन? अनि त्यसपछि अलिकति डराउनु चाहिँ नडराउनु, एनेस्थेसियाबाट चाहिँ नडराउनु, होइन? अनि त्यही भएर चाहिँ अब उहाँहरूको कुरा सुनिदिनु, अनि उहाँहरूले के के भन्नुहुन्छ त्यो कुरा चाहिँ पालना गरिदिनु पर्ने हुन्छ। जेनरल पब्लिकलाई चाहिँ मेरो चाहिँ त्यही मेसेज छ।
आः थौंकन्हय् ला झन् आः थ्व एनेस्थेसिया थ्व मेगु नं रोल छगू दु नि, थ्व पेन क्लिनिक धकाः नं एनेस्थेसियापिं डाक्टरपिन्सं न्ह्याकाच्वनादीगु दु नि ला। यक्व यानाः पेन क्लिनिक, पेन क्लिनिक धयागु ला तसकं स्याः सह याये मफुत धायेगु ला एकदम जुया वयाच्वंगु दु। अले मेगु थन ल्हाः ल्ह्वनादीगु दु, वय्‌कःपिनिगु पलख काये। अले हानं मेगु छगू नं जिं डाक्टर साहेबत न्यनेमास्ति वः, थ्व एनेस्थेसिया व शल्यक्रिया दथुइ गय्‌पट्टि सम्बन्ध दु, व छगू धाये
अले। हजुर, अब यो चाहिँ एकदमै दुईटा चाहिँ एकदमै जस्तै कोइनको दुईटा पार्ट जस्तो नै छ, होइन? यो चाहिँ अब तपाईँको सर्जरी पनि इक्वली इम्पोर्टेन्ट हुन्छ, एनेस्थेसिया पनि इक्वली इम्पोर्टेन्ट हुन्छ। अब तपाईँको एनेस्थेसिया चाहिँ इभल्भ भएको कारणले चाहिँ सर्जरी पनि अलि सेफर हुन थालेछ, होइन? अनि त्यो हिसाबले चाहिँ अब सर्जरी पनि अलि बिस्तारै अब इभल्भ हुँदैछ। दुइटै फिल्ड चाहिँ जो सँगै सँगै अगाडि बढ्नुपर्छ। अनि त्यही भएर चाहिँ अब तपाईँको दुइटै फिल्ड चाहिँ इम्पोर्टेन्ट हुन्छ। जस्तै तपाईँको चाहिँ एक्सपिरियन्स, तपाईँलाई चाहिँ राम्रो होस् भनेर चाहिँ एक्सपिरियन्स, दुइटै फिल्डको एक्सपिरियन्स मान्छे चाहिँ तपाईँले चाहिँ चाहिन्छ तपाईँलाई चाहिँ।
अले मेगु छगू नं डाक्टर साहेब, थ्व एनेस्थेसिया जुन शल्यक्रियाया जोखिमत गुकथं म्वाइ, मतलब थुके मिनिमाइज याइ, जोखिम, कम्प्लिकेसन व नं याइ
अब हजुर, अब त्यही मैले भने जस्तै अब पहिला चाहिँ, पहिला पहिला एनेस्थेसिया चाहिँ त्यस्तो डेभलप नहुँदा चाहिँ अब सर्जरी गर्न पनि गाह्रो हुन्थ्यो। अब जस्तै तपाईँको अब बिरामीलाई पेन हुने, होइन, त्यो हिसाबले चाहिँ तपाईँलाई अब अपरेसन गर्न चाहिँ गाह्रो हुन्थ्यो, फेरि चल्थ्यो बिरामी। अब चाहिँ पुरै बेहोस गर्न सकिन्छ, होइन, त्यो भएपछि अपरेसन गर्न नि सजिलो भएको छ। त्यो भयो। अर्को चाहिँ तपाईँको अब आजकल हामीले पहिला जस्तो हाम्रो नयाँ मोनिटरिङहरू पनि राम्रो राम्रो डिभाइसहरू आएको छ, होइन। त्यो भएपछि चाहिँ हामीले चाहिँ तुरुन्त हामीले चाहिँ इन्टरभिन, हामीले चाहिँ एक्सन लिन सक्छौँ, केही गर्नुपर्ने छ, होइन, बिरामीको लागि। त्यो भएर चाहिँ अब पहिलाभन्दा चाहिँ अहिले चाहिँ तपाईँको मोडर्न टाइम्समा चाहिँ अलि इम्प्रुभ चाहिँ भएको छ।
अले एनेस्थेसिया धुंकाः व शल्यक्रिया याःगु, मतलब उके शल्यक्रिया यायेगु लागि याये धुंकूपिन्त सुसाःकुसाः गुकथं याये फइ? न्हाचः धयादी धुंकल, अय्‌नं हानं छकः पिने। व एनेस्थेसिया धुंकाः नि, एनेस्थेसिया बी धुंकाः शल्यक्रिया याःगु, शल्यक्रिया, सर्जरी उपति सुसाःकुसाः ट्रिटमेन्ट चाहिँ झीसं गय् याना याये फइ अथवा उके केयरिङ, केयर चाहिँ गय् याना याये फइ?
तपाईँ अपरेसन गरेपछि चाहिँ के के केयर गर्ने भन्नुभयो, होइन?
एनेस्थेसियामै हुन्छ, होइन? हजुर, हजुर।
हजुर, अब तपाईँको पहिला चाहिँ तपाईँको त्यो सकिने बित्तिकै चाहिँ तपाईँलाई चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ अब अघि मैले भने जस्तै तपाईँलाई चाहिँ यो पोस्ट अप वार्ड अथवा तपाईँलाई उसमा के अरे पोस्ट एनेस्थेसिया केयर युनिट अथवा रिकभरी रुम, होइन?
हजुर।
अथवा तपाईँको अब अलिकति जटिल शल्यक्रियै भएको छ भने चाहिँ, होइन, मेजर अपरेसन भएको छ, होइन, तपाईँको भने चाहिँ अब आइसियुमा पनि राख्नुपर्ने हुनसक्छ, होइन। अनि त्यही अनुसार अब तपाईँको चाहिँ हामीले चाहिँ ट्रिटिङ सर्जन अनि त्यसपछि चाहिँ उहाँको एनेस्थेसियोलोजिस्टको हुनुहुन्छ, होइन, उहाँले चाहिँ एडभाइस दिएको हुन्छ, होइन, अब यति घन्टा चाहिँ अब उहाँ चाहिँ अब के छ, अब कति अब अलिकति जटिलै शल्यक्रिया भएको छ भने चाहिँ भेन्टिलेटरमा पनि राख्नुपर्ने हुनसक्छ अपरेसन पछि भने। अनि अथवा अब जस्तै उहाँको प्रि बेहोस गरेको छ भने चाहिँ, होसबाट निस्किसक्नु भएको छ भने चाहिँ त्यो बेला चाहिँ अब यति घन्टासम्म चाहिँ खानुपर्छ, होइन। त्योहरू चाहिँ के यति घन्टापछि खाँदा हुन्छ, त्योहरू हेर्छ। अनि फुल चाहिँ तपाईँको पुरै बेहोस गरेपछि चाहिँ एकछिन टाइम चाहिँ लाग्छ तपाईँको रिकभरी हुन, होइन, फुल कन्सियस आउन चाहिँ रिकभरी हुन टाइम लाग्छ। त्यो पनि हामीले चाहिँ हेरिरहेको हुन्छौँ।
अले डाक्टरसाबपिनिगु, एनेस्थेटिक डाक्टरपिनिगु ला छगू ला पेन क्लिनिकय् रोल दु धकाः धाःसा मेगु ला आइसियुलय् ला पुरा डाक्टरसाबपिनिगु रोल दइ नि ला, अन भेन्टिलेटरय् तयातःगु दइ पेसेन्टपिं।
हजुर, अहिले चाहिँ अब हाम्रो चाहिँ आइसियुमा चाहिँ इन्टेन्सिभिस्ट पनि भन्छौँ, होइन, आइसियु हेर्ने उसलाई फिजिसियनलाई चाहिँ, अर्को त्यो चाहिँ हाम्रो क्रिटिकल केयर मेडिसिन, होइन, क्रिटिकल केयरले हेर्ने हो, होइन। अनि अर्को चाहिँ अब पेन मेडिसिन भनेको चाहिँ हामी जस्तै यो मेडिसिन के अरे एनेस्थेसियामा चाहिँ एमडी गरेपछि हाम्रो चाहिँ फेलोसिपहरू, होइन, अथवा त्यो पोस्ट ग्रेजुएट त्यसपछि पनि पढाइ गरेकोहरू बस्नुहुन्छ। पेन मेडिसिनमा चाहिँ अब तपाईँको, हजुर, पेन मेडिसिनमा चाहिँ तपाईँको दीर्घकालीन कसको पेनहरू छ नि, क्रोनिक पेन, होइन, त्यस्तो बिरामीहरूलाई चाहिँ हेर्नुहुन्छ, होइन। त्यो पनि हाम्रो चाहिँ अब उहाँको ओपिडी बेसिस जस्तै हुन्छ, होइन। अब त्यसपछि उहाँले चाहिँ अब कसैको चाहिँ क्रोनिक पेनको समस्या छ, होइन, त्यो चाहिँ अहिले चाहिँ धेरै नै धेरैजनाको चाहिँ त्यस्तो समस्या भइरहेको हुन्छ। हजुर, त्यो चाहिँ अब उहाँले हेर्नुहुन्छ अनि हाम्रो ओपिडीमा हेर्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब औषधि पनि लेखिदिनु हुन्छ। अनि त्यसपछि हाम्रो चाहिँ प्रोसिजरहरू पनि हुन्छ कि पेनको प्रोसिजर, त्यो भनेको चाहिँ अब नदुख्नलाई चाहिँ अब त्यसपछि सुईहरू हाल्ने, होइन, त्यस्तोहरू गर्ने, त्यस्तो हाम्रो चाहिँ हुन्छ।
थ्व वासःत ला इन्जेक्सन निसें कयाः ट्याब्लेट अय् ला दइ हे जुल ला। डाक्टर साब, थन झी विनय राजोपाध्यायजुं ल्हाः ल्ह्वनादीगु दु, वय्कःया छुं न्ह्यसः दु, छकः न्यने। हजुर, विनयजु, ज्वजलपा।
हजुर, नमस्ते।
म चाहिँ एकजना पेसेन्ट हुँ, होइन। मैले पेसेन्टको हिसाबले यो एक टाइममा मेरो पनि ठुलै अपरेसन दुई तिनचोटि नै भएको थियो। अनि यो अहिले एनेस्थेसियाको कुरा सुनेर मलाई पुरानो कुराहरू याद आएकोले केही कुरा सेयर गर्न चाहेको म खास। मलाई चाहिँ खास मेरो चाहिँ टोटल हिप रिप्लेसमेन्ट गरेको थियो, झन्डै झन्डै 8-9 घन्टाको अपरेसन थियो। अनि सुरुमा मलाई पछाडि ढाडमा सुई हालेर शरीरको तल्लो भाग पुरा लाटो बनाइयो, होइन। त्यो गर्दाखेरि चाहिँ शरीर पाइतलाहरू चाहिँ अलिकति टाटो भएर आएको जस्तो अनुभव भएको थियो है। त्यो पनि एनेस्थेसियाको एउटा पार्ट होला। त्यसपछि मलाई त्यसै 4-5 घन्टा जति त्योबाट कभर अपरेसन गरियो। अनि त्यो पनि धेरै बेर गर्न मिल्दैन रहेछ। अनि त्यसपछि नाकमा सुँघाएर गरेछ। त्यसपछि नाकबाट सुँघाएपछि टोटल्ली मैले केही पनि चाल पाएन। यो एउटा चाहिँ मेरो अनुभव भयो। अनि मैले सुनेको के भने यो एनेस्थेसियाको कारण अथवा अपरेसन पछि एनेस्थेसिया हो कि के को कारणले हो थाहा छैन, ब्लड डोनेसन गर्न मिल्दैन भन्छ नि, हो त?
ब्लड डोनेसन गर्न मिल्दैन, अब त्यस्तो त
मेजर अपरेसन अथवा अपरेसन भएकोहरूले ब्लड डोनेसन गर्न मिल्दैन भन्ने
अब होइन, त्यो अब यस्तो भन्नुभयो होला, जस्तै तपाईँको अपरेसन पछाडि चाहिँ उसमा के अरे, अब तपाईँको आफ्नै, तपाईँको शरीर आफै अलिकति कमजोर हुन्छ नि त, होइन? तपाईँको अब तपाईँको मेजर अपरेसन पछि तपाईँको कतिको अब तपाईँको आफ्नै ब्लिडिङ भएर चाहिँ हेमोग्लोबिन घटेको हुनसक्छ नि त शरीरको।
होइन, हेमोग्लोबिन त ठिकै छ। पछि पनि ब्लड डोनेसन गर्न मिल्दैन भन्ने सुनेको थिएँ मैले। एकचोटि ब्लड डोनेसन गर्ने टाइममा सोधेर हेर्दाखेरि, "ए, तपाईँको मेजर अपरेसन भएको रहेछ, त्यही भएर मिल्दैन" भनेर भनेको थियो। के कारणले हो त्यो चाहिँ बुझेन मैले। त्यो एउटा सोध्नु खोजेको।
ए, त्यस्तो त साँच्चै मैले चाहिँ सुनेको छैन, तपाईँले भनेपछि मात्रै।
अहिले भर्खरै तपाईँले, अनि अर्को एउटा कुरा सुन्नु, भर्खरै तपाईँले क्रोनिक पेनको बारेमा पनि भन्नुभयो। हुन त मलाई पनि बाथ भएको हो, रेगुलरली पेन भइरहन्छ मलाई, नन स्टपै, सहनै नसक्ने टाइपको। मैले पेन चाहिँ सहने चाहिँ मेरो आफ्नै इम्युन पावर चाहिँ बढाएको छु, होइन। मैले पेन किलर चाहिँ सकेसम्म युज गर्दिनँ। अनि अहिले आएको त्यो पेन सम्बन्धी अलिकति म बुझ्न चाहेको छु, केही अलिकति विस्तृत बताइदिनुहुन्छ कि? क्रोनिक पेन।
हजुर, अब हजुर, तपाईँको अब जस्तै त्यसको लागि चाहिँ जस्तै अब म पनि विद्यार्थी नै भएँ, होइन?
हजुर।
म पनि त्यसको हाम्रो अझै पेनमा अझै उहाँहरूले पेनमा अझै पढ्नुभएको हाम्रो सरहरू पनि हुनुहुन्छ, हाम्रो वीर हस्पिटलमा पनि हुनुहुन्छ, होइन?
हजुर।
अरू अब काठमाडौँमा अरू पेन सेन्टरहरू पनि छ, होइन? अरू पेनको विशेषज्ञहरू पनि हुनुहुन्छ। अब तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ दाइ?
ए, काठमाडौँमै हो।
काठमाडौँमै बस्नुहुन्छ। हाम्रो वीर हस्पिटलमा पनि पेनको चाहिँ अब ओपिडी पनि हुन्छ।
हजुर।
अनि त्यसपछि त्यो चाहिँ हाम्रो त्यसमा त्यहाँ जचाउनु भयो भने हुन्छ। अब तपाईँले, अब तपाईँको कस्तो छ कम्फर्ट, तपाईँले अरू आफ्नो कम्फर्ट अनुसार।
हजुर। ल, धन्यवाद। सुभाय्।
हजुर।
सुभाय् दु, सुभाय् दु डाक्टर साहेब नं, सुभाय् दु विनयजुयात नं। लोचन दादां नं ल्हाः ल्ह्वनादीगु दु, लोचन दादाया नं छुं न्ह्यसः दुसा जिं डाक्टर साहेबत न्यनादी फइ। लोचन दादा, ज्वजलपा।
पूर्णिमाजी। ज्वजलपा, ज्वजलपा स्तुतिजी।
नमस्ते।
नमस्ते।
स्तुति, स्तुति डाक्टर साहेब।
मेरो क्वेसन नेवाः भाषां धाल कि नेपाली धाल, के धाल? Anyway, whatever comes, mixed language, right? मेरो क्वेसन चाहिँ नि, तपाईँले चाहिँ नि क्लिनिकल एनेस्थेसियामा चाहिँ, I think you explain pretty well. मेरो क्वेसन चाहिँ नि, because I haven't worked in Nepal, so I just wanted to ask you a little bit outside anesthesia, the procedure of how you do it. In other words, it's management. First of all, what, I mean, soon after your qualification, do you go into this anesthesia specialist, or do you have to do, let's just say, you know, house officer, and then a senior house officer, and then a registrar, and that kind of thing? How many years do you have to do after your qualification to be a anesthetist, right? That's one question. And the other question is that sometime, I mean, things have improved in Nepal very well. You know, I mean, 15 years or 20 years it took to come to this stage. My question is, whenever I visited hospital, the anesthetist is going to draw up all the emergency drugs after they induce the patient, right? For the general anesthesia I'm talking about. They draw up all the emergency drugs, like especially suxamethonium, atropine, you know, after they induce it, they draw up all the muscle relaxants in case they have to give it. My question is, you don't have to, I mean, I'm asking you, do you have to draw up all the emergency drugs after patient is under anesthesia? Because that may be the waste. Sometimes you may not need it. But if you have got the ampoules over there, you don't have to open it. That's my question, because I felt that at that time, that few years back, I felt that to draw up the medicine, if you don't use it, it's a waste. And the patient has to pay for that, right? Do you still do that, or that has been changed? That's the second question. And the third question is, if I may, do you have a communication between the different anesthesiologists from different hospitals? Let's just say you have the patient comes in and you mentioned something about the pre-op and post-op and all this thing. Pre-op, which is all important, mostly important, which you mentioned. And my question is, do you, supposing if the patient doesn't know what happened after the anesthesia and things, let's just say anaphylactic shock and things like that, do you contact the previous hospital or whichever hospital they've been in, or do you have a easily accessible the medical history? Let's put these three questions first, if I may. Thank you.
Thank you. Thank you for the questions. Ma'am चाहिँ उसमा मेडिकल ब्याकग्राउन्डकै।
Yeah, yeah. At the same time, I have got a fourth question, if I may. Are you in which sort of anesthesia? Are you in the adult, pediatrics, or are you in the regional or in the local or that sort of thing? Which one are you? Or obstetrics, you know?
हजुर। Thank you for the question.
Yeah, I am in the medical ground. Unfortunately, I was an anesthetist and I'm retired. Okay. Thank you.
हजुर, म्याम, फर्स्ट क्वेसन चाहिँ उसमा ड्युरेसन भन्नुभयो म्याम, हाम्रो चाहिँ अब नेपालमा चाहिँ यो उसमा एमडी गरेपछि चाहिँ, अनि after that we have to pass the NMC licensing exams of the specialty license. And after that, after we pass that exam, and once you have an NMC license also of Nepal, then you are certified to practice as an anesthesiologist in Nepal, and you can, like, practice in Nepal after the 3-year course of MD.
3 years. Oh, 3 years. Okay.
Yeah.
After the qualification, 3 years you have to do the anesthesia, and then you get the specialized. Okay.
Yeah.
That's
And after the next question about the emergency drugs. So, like, can I ask, like, where did you practice?
That I saw that in Bir Hospital, by the way.
Yeah, actually,
That was many years back. That was many years back.
Yeah.
It may be about 20 years, let's just say.
Yeah. So even now, like, even for all types of procedures, like, we draw up the required emergency drugs beforehand, because we might, like, need at least the basic emergency drugs, which we might need. And if additionally we need other, like, vasopressors, inotropes, or other drugs, then we will draw up according to the requirement. And but we always make sure that we have the ampules or the vials around if we require. But for all other procedures, even if it's like for sedation or for, you know, regional anesthesia and all those, and all the procedures, we will draw up the emergency drugs beforehand of the procedures. We prepare, it's a part of our preparation, ma'am.
But that was there, that in those years, I mean, many years back. But things have changed, you know, people are more aware of it. My question is, is that really necessary to draw up suxamethonium, atropine, and muscle relaxant? But you can wait. I mean, it takes only seconds, you know, if the ampoules are there.
Yeah, for yeah. Yeah, for the this thing, for emergency drugs, we always stop the emergency drugs beforehand. And for muscle relaxant, for like succinyl, we make sure that the vial is just vial is inside the tray, and we also keep an empty syringe for that drug.
Yeah. Anyway, that probably the procedure here. I think maybe there is this, what do you say, there is a room for change, right? This one. I mean, I think we should think about it because I'm just thinking about the patient point of view. You may not, because they have to pay it. It's not the hospital pays that. So I think we may have to think that twice. I mean, how, you know, how much the anesthetists are aware of it. They should be aware of it. And it's a milligram per kilogram, you know, that can be done. I mean, maybe we can improve on that system. That's my question. Okay, anyway, thanks. You can think about it.
And your last question was, के अरे, यसमा, which specialty? Okay, so I'm like currently, because I'm like in a training, so we have like postings according to our syllabus. So we have postings in Bir as well as in other hospitals, like for obstetrics as well as pediatric anesthesia, we have postings, and so as well for cardiac anesthesia as well. And so the other cases, usually they are done in Bir Hospital itself.
Yeah, okay. Last question is, I think Purnima mentioned something about who is in charge of the intensive care, and you did say something about the intensivist. And is this the, how do you say, the trend in Nepal that intensivists Does he or she has to be anesthetist before becoming intensivist?
Actually, this is also like, gradually it is, what shall I say, like, it's not a requirement in Nepal as yet, but like, even in, like, we have, like, different ICUs and, you know, it depends on the specialty of the ICU, like, type of ICU and the type of patients that are admitted. And so not all ICUs are being seen by intensivists.
Okay, fair enough. All the best. Thank you very much. Purnima, sorry है, जि चाहिँ नि नेवाः नं याये मफुत, नेपाली नं याये मफुत, बिचय् बिचय् लात का नि, सरी भाइ।
ठीक जू, ठीक जू, सकसिनं थुलि ला जे जिल नि। यक्व यक्व सुभाय्। लोचन दाइयात नं आपालं सुभाय् दु। डाक्टर साहेब नं यक्व सुभाय् दु। अथे थन त्रिलोचन दाइनं नं थःगु ल्हाः ल्ह्वनादीगु दु, छुं न्ह्यसः दु वय्कःयागु नं छकः चिहाकलं न्यने ला, झी ई नं म्हो जक दुगुलिं बचाहाकलं जक न्यनादिल ला। क्वेसन न्ह्यः ला छगू हे जुइ ला, डाक्टर साहेबया। हजुर, लिसः बीगुलिं भर पर्छ।
नमस्ते।
हजुर, ज्वजलपा।
डाक्टर साहब, ज्वजलपा, नमस्कार। मेरो दुईटा कुराहरूको जिज्ञासा छ। म लेम्यान हुँ यो मेडिकल सेक्टरमा। मेरो विषय चाहिँ यो होइन। मैले जान्न चाहेको एउटा पेसेन्ट्सको हैसियतले भनौँ न, यो एनेस्थेसियाले यसको इम्प्याक्ट, भनौँ न, अब चार किसिमको एनेस्थेसिया हुन्छ, एउटा लोकल हुन्छ, एउटा होइन, यहाँले भन्नुभयो कि रिजनल हुन्छ, त्यस्तै जेनरल हुन्छ। अब त्यो जुनसुकै उसमा पनि, अब मैले मेरो क्वेसन चाहिँ जेनरलमै जाउँ। त्यो जेनरल एनेस्थेसियाले त्यसको इम्प्याक्ट कति यो सम्म भइरहेको छ, जस्तो भनौँ अहिले यहाँले भन्नुभयो जस्तै, एउटा मैले ड्राइभ गर्नु हुँदैन 24 घन्टासम्म, कति घन्टा रे के भन्नुभएको थियो होइन?
हजुर, 24 घन्टा।
24 घन्टासम्म ड्राइभ गर्नु हुँदैनसम्म भन्नुभयो नि। त्यस्तै गरेर अब यो त यो अलर्टको लागि भन्नुभएको त्यो राम्रो कुरा हो, हामीलाई त थाहा छैन। अब यसको इम्प्याक्ट अरू कुनै अर्ग्यान्समा भनौँ न, हाम्रो बडीको कुनै पनि अर्ग्यान्समा गएर कतै समस्या पार्ने त्यस्तो खालको कुनै त्यो रियाक्सन हुन्छ कि हुँदैन भन्ने कुरा हामीले जिज्ञासा हो। त्यसले के
हजुर। हजुर, हजुर, thank you, thank you, होइन, फर the question. तपाईँको चाहिँ एकदम जेन्युन क्वेसन हो, होइन, यो चाहिँ अब यसको चाहिँ अब तपाईँको हाम्रो चाहिँ अब त्यही हो, हामीले चाहिँ अब तपाईँको एनेस्थेसिया पछि चाहिँ तपाईँलाई चाहिँ एकैचोटि तपाईँलाई चाहिँ वार्डमा अथवा घरमा चाहिँ पठाउँदैनौँ, होइन। हामीलाई चाहिँ तपाईँलाई चाहिँ हामीले चाहिँ मोनिटरिङ गर्छौँ, हामीले चाहिँ हेरिरहेको हुन्छौँ तपाईँलाई, होइन। अनि इभन हामीले चाहिँ त्यो तपाईँको चाहिँ कतिको कन्सियसनेस कतिको आछ, होइन, अरू तपाईँको अरू ब्रिदिङमा केही प्रब्लम छ कि छैन, होइन, अर्को तपाईँको मुटुकोमा केही समस्या, चालमा प्रब्लम आएको छ कि, प्रेसरहरू तलमाथि भएको छ कि, होइन। अनि कतिको तपाईँले हिन्डुलहरू कतिको गरिराख्नु भएको छ, अनि कतिको तपाईँलाई वाकवाकहरू आएको, वाकवाक आउला जस्तो वाकवाकी आएको, होइन, त्योहरू तपाईँले, होइन, तपाईँको चाहिँ अनि त्योहरू चाहिँ सबै हामीले हेरेर, होइन, त्यसपछि मात्रै तपाईँलाई हामीलाई चाहिँ वार्ड अथवा घर पठाउने हो। हामीले चाहिँ त्यो पनि सबै कुरा हेर्छौँ।
हजुर।
यसको चाहिँ तपाईँको अब समस्या चाहिँ एउटा चाहिँ अब हुनसक्छ, तपाईँको कम्प्लिकेसन हुनसक्छ। कसैको चाहिँ तपाईँको जस्तै अब, हजुर, पहिला पनि उहाँको कसैको चाहिँ श्वास प्रश्वासमा अलिकति केही प्रब्लमहरू छ, होइन, कसैको दमहरू हुन्छ, कसैको चाहिँ अरू रोगहरू लागेको छ, होइन। त्यो भएपछि चाहिँ तपाईँको इभन अपरेसन पछाडि पनि प्रब्लम हुन सक्ने त्यस्तो हुनसक्छ, होइन। अनि तपाईँको इभन तपाईँको अपरेसनको ड्युरेसन पनि लामो भएको त्यस्तो हुनको खण्डमा चाहिँ तपाईँको अब रिकभरीहरू, होस चाहिँ अलिकति ढिलो आउने त्यस्तो पनि हुनसक्छ, तपाईँको कम्प्लिकेसनहरू आउन सक्छ।
ए, thank you.
आपालं आपाः सुभाय् दु त्रिलोचन दाइत।
भनेपछि अनि एउटा दोस्रो एउटा क्वेसन छ मेरो, दोस्रो जिज्ञासा, क्वेसन नभनौँ। अब यो एज फ्याक्टर पनि हो कि होइन? अब एनेस्थेसियाको जुन डोजको कुरा अब यहाँहरूलाई त थाहा हुन्छ। जस्तो अब यहाँले कहिले पेडियाट्रिक पनि गर्नुभएको छ बच्चाहरूलाई जस्तो?
हजुर, हजुर, हाम्रो उसमा पेडियाट्रिक पनि हुन्छ, हजुर, पेडियाट्रिक पनि हाम्रो, हजुर,
भनेपछि त उनीहरूलाई छुट्टै खालको भयो होइन, डोजको
हजुर, पुरै छुट्टै नै हुन्छ उहाँको। अब जस्तै हामीले चाहिँ के भन्छ भने, हामीलाई चाहिँ के भन्नुहुन्छ भने चाहिँ, हामीलाई चाहिँ टिचरहरूले चाहिँ के अरे, "Children are not small adults" भन्नुहुन्छ कि। त्यो भनेको हामी चाहिँ सबै अब जस्तै जुन ठुलो मान्छेमा गर्छौँ, त्यो ठ्याक्कै आधी आधी त्यस्तो गर्ने मिल्दैन, होइन, औषधि आधी चलाउने त्यस्तो हुँदैन। उहाँको कम्प्लिटली उहाँको डगको पेसेन्ट, हजुर, बिरामीको, बच्चाहरूको एनाटोमी, होइन, उहाँको शरीरको फिजियोलोजीहरू पुरै फरक हुन्छ, होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ छुट्टै अब पढाइ पनि गर्छौँ, अनि अब त्यो अनुसार चाहिँ हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ बच्चाहरूको चाहिँ। अनि उहाँहरू अलिकति धेरै संवेदनशील पनि हुन्छ, होइन, सेन्सिटिभ हुनुहुन्छ बच्चाहरू, होइन, एडल्टहरूको जस्तो हुँदैन। अझै अलिकति जोखिम चाहिँ हुनसक्छ बच्चामा अझै, किनभने उहाँहरूको चाहिँ अब सबै जुन हाम्रो एडल्टहरूको जस्तो चाहिँ सबै चाहिँ बडीको त्यो डेभलपमेन्ट भएको हुँदैन, होइन। अनि त्यही अनुसार चाहिँ अब बच्चाहरूलाई चाहिँ अलिकति संवेदनशीलै हुन्छ एनेस्थेसिया दिन चाहिँ। एकदमै ध्यान दिएर दिनुपर्ने हुन्छ। अझै हामीले जस्तै जुन कुरा हामीले एडल्ट्समा गर्छौँ, त्यो चाहिँ त्यही सेम कुरा चाहिँ हुँदैन, होइन। अनि प्रायः जस्तो चाहिँ त्यही अनुसार हामीले चाहिँ हामी प्रिकसनहरू हेरेर अब त्यही अनुसार हामीले चाहिँ इभन हामी चाहिँ एकदम केयरफुल भएर चाहिँ गर्नुपर्ने हुन्छ बच्चाहरूकोमा चाहिँ, केसमा चाहिँ।
हस्, धन्यवाद। केही कुरा जान्न पाऊँ यहाँबाट, धेरै धेरै धन्यवाद। ज्वजलपा।
हजुर, ज्वजलपा, सुभाय् दु।
पूर्णिमायात यक्व यक्व ज्वजलपा, ई बियादिल।
ज्वजलपा।
ल, ज्वजलपा।
मन्जु दिदी नं छुं न्यनादीत्यंगु दु, ल्हाः ल्ह्वनादीगु दु। हजुर।
हजुर। ज्वजलपा, डाक्टर स्तुति, ज्वजलपा।
हजुर, हजुर, नमस्ते। हजुर।
जितः छगू क्वेसन दु नि। मांया चाहिँ दु नि, झी थें 4 वर्ष न्ह्यः छगू एन्जियोग्राम याःगु छु। अले उबलय् चाहिँ व लोकल एनेस्थेसिया बियाः याःगु खनी मला। व छु नसा छु यायेत मला, व लोकल एनेस्थेसिया बियाः याःबलय्, अले व प्रोसिजर याःबलय् चाहिँ तसकं स्यात हं छु। अले स्याःबलय् चाहिँ यक्व स्यात धकाः चाहिँ मांनं धाःबलय् चाहिँ थन मेडिसिटी याःगु मला। अले तपाईँको नसा यस्तो घुम्रेको छ अनि दुख्दैन त धकाः ब्वःबिल हं छु। अले चाहिँ आः उबलय् चाहिँ मला व ल्याड धकाः दु नि, प्रोक्सिमल प्लेक वःगु दु का नि। अले अथे यो अस्टियो प्रोक्सिमल डायगोनल DI धकाः चाहिँ, D1 धकाः चाहिँ 80 टु 90% स्टेनोसिस वःगु दु मला। अले मांयात हानं उखुन्हु छकः हानं छाति स्याना क्यंबलय् चाहिँ आः हानं एन्जियोग्राम या धाःबलय् मां ग्यानाच्वन छु। जि ला अन याये मखु, सिक्क स्याः धयाच्वन का छु। अले आः जि असिं गंगालालय् यंकेगु प्लान चाहिँ यानाच्वनागु दु। हानं म्हिगः छाति स्याकाः हानं थौं क्यना हइबलय् मला। आः चाहिँ कन्हय् याःसा ज्यू धकाः धयाच्वंगु दु का नि। अले मांयात नं मेन्टली नं प्रिपेयर याये माःगु दु ला, व स्याःगु जू नि, पहिला यो स्याःचाःगु नि हे, व याये मखु धयाच्वंगु दु छु। अले अय् सम्बन्धीखे नं झीगु थ्व एनेस्थेसिया रोल गय् जुइ फु, मतलब झीसं चाहिँ डाक्टरत छु रिक्वेस्ट याये फइ, छाय् धाःसा भचा पेन रिलिफ याना यायेत नि मला, पेसेन्टत ला व कम्फर्ट फिलिङ जुइमाल नि मला, छुं प्रोसिजर यायेत ला।
हजुर, अब
खः ला, मस्याक याये माःगु खः नि मखु ला।
अब यस्तो भयो, जस्तै अब मैले चाहिँ अब अर्को इन्स्टिट्युटको चाहिँ अब अलिकति त्यो चाहिँ अब उहाँहरूले चाहिँ अब आफ्नै हिसाबले चाहिँ हेरेर गर्नुभएको हुनसक्छ, होइन। त्यसको चाहिँ अब त्यो बेला चाहिँ के थियो सिचुएसन, अब त्यो त मलाई ठ्याक्क अब हुन्छ नि, मैले पनि त्यो हेर्नुपर्ने हुन्छ। अब स्पेसिफिक, लाइक, मैले भनेको बुझ्नुभयो?
हुन त अब, होइन,
त्यो बेला चाहिँ अब होइन, आफ्नै होला, हजुर।
होला,
हजुर, अब मैले चाहिँ त्यसरी अब यस्तो गर्नुपर्थ्यो भनेर चाहिँ भन्न चाहिँ मिलेन।
मेरो प्रश्न के हो भने, एन्जियोग्राम गर्दाखेरि पनि जुन लोकल एनेस्थेसियामा गरिन्छ नि, होइन? अब लोकल एनेस्थेसिया दिएपछि भनेको त पेन रिलिफ हुनु पर्यो नि, प्रोसिजर गर्ने बेलामा, होइन? पेसेन्टलाई कम्फोर्ट गरेर प्रोसिजर गर्नु पर्यो नि, होइन? त्यो भएपछि पो त उहाँलाई फियर हुँदैन, अनि ढुक्कसँग गर्न दिन्छ नि, होइन? सो अहिले फेरि उहाँको गर्नुपर्ने भएर मलाई पनि डर लागिरहेछ कि, भनौँ न, मम्मीलाई कस्तो पेन भयो, होइन, गाह्रो भयो भन्दाखेरि मलाई पनि डर लागिरहेछ कि एक किसिमले, होइन? अब त्यस्तै नै हो कि अथवा चाहिँ त्यहाँनिर सर्टेन उपाय डेफिनेटली हुनुपर्ने जस्तो लाग्छ क्या। त्यसैले तपाईँको हिसाबमा चाहिँ एन्जियोग्राम गर्दाखेरि चाहिँ पेन भएरै गर्नुपर्छ कि अथवा चाहिँ पेन रिलिफ गरेर चाहिँ गर्न सकिन्छ भन्ने हो कि, प्र्याक्टिसमा कस्तो छ भन्न खोजेको?
हजुर, प्र्याक्टिसमा चाहिँ अब तपाईँको चाहिँ अब त्यो गर्दाखेरि चाहिँ अब के कारणले चाहिँ पेन भएको रहेछ, त्यो चाहिँ एकचोटि थाहा पाउनुपर्छ। जस्तै अब
रिजनमा चाहिँ त्यही भन्यो अरे, तपाईँको नसा कस्तो घुम्रेको छ, अनि त्यो पठाउँदाखेरि दुखिहाल्छ नि भनेर भन्यो अरे कि।
सो अलिक रुडली त्यसरी भनेपछि मम्मी त झन् अब बिचरा डराएर त्यत्तिकै बसेर होइन, एकदम दुखाएर गरेँ, म त अब गर्दिनँ भन्नुभएको थियो कि। फेरि अब उहाँको अलिकति यो ल्याड भन्ने होइन, ल्याडमा त तपाईँको प्लेक नै छ, 80 to 90% stenosis पनि भनेको छ। सो अहिले फेरि त्यो अझ बढ्यो कि के हो मलाई थाहा छैन होइन, तर उहाँको चाहिँ अलिकति चाहिँ इस्केमिक हार्ट डिजिजको सिम्टोमेटिक एकदम पेन भयो कि। आज भर्खर इसिजी नर्मलै आएछ, तर पनि डायबेटिक भएको भएर चाहिँ होइन, नर्मल इसिजीलाई मात्र मान्नु हुँदैन भनेर आज फेरि यो सिकेएमडीहरू होइन, अनि यो सबै गराएर आएको छु कि यो हार्ट एट्याककोसँग रिलेटेड सिम्टम्स केही छ कि भनेर ब्लड टेस्ट गराएर आएको छु। अब रिपोर्ट फलोअप गर्दैछु म अहिले, तर मिलेसम्म भोलि नै एन्जियोग्रामको लागि एपोइन्टमेन्ट दिनु भनिरहेछ कि मलाई। तर जस्ट मलाई ठ्याक्कै आज एनेस्थेसियासँग रिलेटेड नै भएको भएर तपाईँको अनुभवमा चाहिँ एन्जियोग्रामहरू गर्दाखेरि चाहिँ विदाउट पेन पनि पोसिबल छ कि छैन, भइरहेको छ कि छैन भन्ने मेरो क्वेसन हो कि।
हजुर, अब जस्तै मैले चाहिँ तपाईँको उसमा स्पेसिफिक चाहिँ ठ्याक्कै एकचोटि चाहिँ यसरी चाहिँ भन्न मिल्दैन कि, जस्तै तपाईँको चाहिँ अब कुन चाहिँ स्टेपमा चाहिँ पेन भएको होइन, अनि चाहिँ अब के चाहिँ भन्नाले कस्तो type of local anaesthesia use गर्नुभएको, त्योहरू चाहिँ मलाई चाहिँ अलिकति डिटेल चाहिँ थाहा पाउनु पर्ने हुन्छ।
यस्तोमा गराएको थियो अरे कि, यस्तोमा दिएको थियो अरे होइन, यहाँ लोकल यहाँनिर गरेर अनि यहाँबाट चाहिँ बनाएर पठाएको भयो कि गरेको भयो।
हजुर, अर्को न त तपाईँले चाहिँ जस्तै प्रोसिजर पछाडि पनि अलिकति कम्युनिकेसनहरू गर्नुभएको भए चाहिँ अलिकति हेल्पफुल हुन्थ्यो कि, कम्युनिकेसनहरू
भन्नाले बिफोर the procedure कि तपाईँ आफ्टर त गरेर त भएन, बिफोर प्रोसिजर नै उहाँलाई राम्रोसँग
हजुर, तपाईँले चाहिँ कम्युनिकेसन चाहिँ अब जस्तै अलिकति पहिलादेखि नै अब मेरो आमा अलिकति उहाँलाई चाहिँ अलिकति सकेसम्म अब पहिलादेखि पनि त्यो कम्युनिकेसनहरू गर्नुभयो भने चाहिँ अलिकति सजिलो हुन्छ।
भन्नाले एनेस्थेटिक डक्टरसँग भन्नुभएको कम्युनिकेसन गर्नुपर्ने कि मेरो मम्मीलाई सम्झाउनु त छँदैछ होइन?
हजुर, अब पेसेन्टलाई पनि भयो, अर्को चाहिँ तपाईँले जस्तै प्रोसिजर पछि पनि अलिकति उहाँलाई चाहिँ यस्तो यस्तो भएको थियो, अलिकति अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ अब त्यो त गरेको त सकिसक्यो होइन, अब त्यसपछि चाहिँ अब नेक्स्ट टाइमको लागि चाहिँ
अब ठाउँमा चाहिँ एनेस्थेटिक डक्टरसँग कुरा गर्दाखेरि चाहिँ पहिलाको एक्सपिरियन्स सेयरिङ गर्नु पर्यो भन्नुभएको।
हजुर, अर्को गर्ने ठाउँमा अब यस्तो यस्तो भनेर अब तर तपाईँले इभन त्यो बेला पनि तपाईँले जुन ठाउँमा गर्नुभएको थियो नि, त्यहाँ पनि तपाईँले कम्युनिकेट गर्नुभएको भए चाहिँ हुन्थ्यो कि यस्तो यस्तो भएको थियो, अब मलाई चाहिँ if I had like मेरो चाहिँ प्रेफरेन्स चाहिँ छ भनेर त्यसरी कम्युनिकेसन चाहिँ गर्नुभएको भए हुन्थ्यो।
त्यहाँ त नगर्ने रे मम्मीलाई, पहिलाको त बिहेभियरै मन परेन रे भनेर भनेको छ। त्यसैले अब मम्मीलाई अलि होल अब भनौँ न हार्टको पनि प्याकेज पनि चेक पनि गर्नुपर्ने छ होइन, त्यस चेकअपको लागि पनि लानुपर्ने छ। सो हामीले चाहिँ गङ्गालालमै जाने भनेर प्लान गरिरहेको छु। गङ्गालाल त अहिले हाम्रो साउथ एसियामै राम्रो पनि छ नि त हार्टको लागि होइन। अब हामी यहाँ भैँसेपाटी बस्नु भएकोले नजिक चाहिँ मेडिसिटी छ, अब त्यहीँ सबै गरिराखेको होइन। अब मम्मीलाई चाहिँ कहाँ कम्फर्ट हुन्छ त्यहाँ लानु पऱ्यो नि त, त्यो हिसाबमा त्यसरी प्लान गरिरहेको छु चाहिँ।
अर्को चाहिँ अब तपाईँको मम्मीको अरू जस्तै हुन्छ नि, अरू डिजिजहरू पनि अब जस्तै भएको हुने कारणले अब सकेसम्म सेडिसनहरू एभोइड गर्नु सक्नु भयो, के अरे एभोइड गर्नु खोज्नु भएको थियो कि त्यस्तोहरू पनि केही छ कि भनेर अब मैले चाहिँ ठ्याक्क तपाईँले यति मात्र भनेर चाहिँ मैले चाहिँ जज गर्न चाहिँ मिलेन, किनभने अब मलाई चाहिँ कम्प्लिट पेसेन्टको प्रोफाइल थाहा भएपछि मात्र
अलिकति। अब सबैभन्दा त्यही हो, मम्मीको चाहिँ अब इस्केमिक हार्ट डिजिज चाहिँ अब लास्ट 40 इयर्सदेखि नै छ। अनि त्यसबाहेक भनेको मम्मीको हाइपरटेन्सन हो अनि डायबिटिज हो अहिले होइन। त्यसकै अब मेडिसिन कन्टिन्यू गरिराख्नु भएको छ।
ए हजुर, अब यसरी भन्दा नि अलि डिटेलमै अब तपाईँलाई होइन हेरेर त्यो गर्न पाएको चाहिँ सजिलो हुन्छ। यसरी अलिकति भन्न चाहिँ गाह्रो हुन्छ मलाई पनि। जस्तै
जस्ट मैले चाहिँ तपाईँसँग आन्सर खोजेको चाहिँ हामीले कुनै पनि एनेस्थेसिया दिनु भनेकै पेसेन्टलाई पेन रिलिफ गर्नुको लागि हो नि त। तर अब त्यो दिएर पनि जुन पेन भयो भन्दा भन्दै पनि गरिन्छ नि प्रोसिजर, is it ethical? होइन, एथिकल त होइन जस्तो लाग्छ मलाई। त्यसमा त अब अझ पेन भयो भने अलिकति सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अथवा एनेस्थेसिया थपेर हुन्छ कि होइन, त्यो त त्यो हाम्रो एम हुन्छ नि होइन। एनेस्थेसिया दिनु भनेकै पेसेन्टलाई पेन रिलिफ गराएर प्रोसिजर गर्ने हो नि होइन।
हजुर, अब त्यो चाहिँ हो। अब तर मैले चाहिँ अब यसरी अब जसरी तपाईँले भन्नुभयो नि, मैले चाहिँ अब स्पेसिफिकली उहाँको डिटेलहरू थाहा भयो भने चाहिँ अलिकति चाहिँ कमेन्ट गर्न चाहिँ मलाई अलि सजिलो हुन्थ्यो त्यो खण्डमा चाहिँ।
अब मैले समअप गराउनु पर्दाखेरि चाहिँ जुनै पनि अब पेनबाट रिलिफ हुनलाई नै हो, होइन? एनेस्थेटिक डक्टरहरू भनेको पनि पेन रिलिफ गराउनलाई हामीलाई हेल्पिङ डक्टर फिजिसियनहरू नै हुनुहुन्छ उहाँहरू। अनि कुनै पनि प्रोसिजर गर्दाखेरि कसैलाई किन पेन होस्, त्यो चाहिँ हुनु नै पर्यो। तर हाम्रो मन्जु दिदीको मम्मीको केसमा चाहिँ के रहेछ त, पहिला हिस्ट्री सबै, अब पेन रिलिफ मेडिसिन प्रयोग गर्नुहुने नहुने।
हजुर, हिस्ट्री अब हजुर, हजुर, कसैको चाहिँ फेरि अलिकति एट रिस्क पेसेन्ट्सहरू पनि हुन्छ नि त, कुनै कुनै जस्तै अलिकति ओल्ड एज भएको होइन, अनि अरू अब उहाँको पहिलादेखिको केही प्रब्लमहरू छ भने अब सकेसम्म कम चलाउने त्यस्तो पनि हुनसक्छ। अब उहाँको प्रेसरहरू पनि कम थियो कि त्यो बेला होइन, यस्तो हुनसक्छ।
भनेपछि मेडिसिनमा पनि भर पर्ने हुन्छ, होइन, पेसेन्टको कोपिङ मेकानिजममा पनि भर पर्ने हुन्छ, हरेक कुरा हुन्छ।
हजुर।
हुन्छ त, है? मन्जु दिदीको कति, मन्जु दिदी आः गुलि त लिसः वल, मवल, मला वल। मन्जु दिदी त छम्ह मेडिकल पर्सन हे खः।
वल, वल, वल। उबलय् हानं माया याःबलय् हानं जि नं मरु जुल, व साइकोलोजिकली नं गुलि वटा फरक परे।
अनुभव वना।
किनभने अब यसरी कमेन्ट चाहिँ गर्नु मिल्दैन कि फेरि, किनभने अब सबै, हजुर, अलिकति अब त्यो बेलामा के थियो, अब त्यो थाहै नभइकन त कमेन्ट त गर्न मिलेन।
अबलय्‌पट्टि एक्सपिरियन्स आः भचा कम जुइ ला, मम्मीपट्टि मला व नं जुइ फु। सो एक्सपिरियन्स नं कोपिङ मेकानिजम अथे जुइ
जुइ धकाः जि या माय्‌केत स्वयाच्वंगु दु का मांयात, अले आः सम्झनाच्वनागु दु का नि।
व फियर ला दइ, तर उकिं नं हानं मेगु कोप यायेत नं ला हेल्प जुइ। ज्यू का। ज्यू, झी ई नं एकदमै मदये धुंकल ला। डाक्टर साहब नाप अझ नं यक्व यक्व अब पर्सनल खँतय् बारे नं खँ ल्हाये धकाः नं डाक्टर साहब छम्ह बांलाम्ह फुटबल खेलाडी नं खः, व नं खँ वन ला धकाः धयागु खः। आः माल थुलि जक छुमां जक बिया ला। ला छम्ह बांलाम्ह प्लेयर नं खः धकाः नं धायेमाःसा थन लास्टय् वं वं धकाः धयाच्वना का ला। आः थौंयात चाहिँ झीसं थ्व एनेस्थेसिया बारे छगू छुमां थें नं जुल, तर गुलि त ज्यालगय् जुल, ज्यालगय् मजुल, मला झी आः थ्व स्वकुमि भाजु मय्‌जुपिन्सं थन ब्वति कयादीपिं सकलसिनं छगू वाःचाय्‌कादी धयागु भलसा कयाः थौं ज्याझ्वः बां हे लात धयागु भलसा कयाच्वनागु दु। आः उकिं थौंया थुगु WDB खँल्हाबल्हा ज्याझ्वःया 1552 ज्याझ्वःपाखें थौंत बिदा फ्वनेत्यनागु दु। आः हाकनं मेगु दिं नापलायेगु जुइ, कन्हय्‌या ज्याझ्वः 1553 ज्याझ्वः नं स्वयादी धइगु हे, ब्वति कयादी धइगु हे भलसा कासें थौंयात थन बिदा फ्वने। सकलसित हाकनं छकः आपालं आपाः सुभाय् बियाच्वना, स्पेसल्ली डाक्टर स्तुति श्रेष्ठयात।
हजुर, thank you.
यक्व यक्व सुभाय् दु।
मलाई, हजुर।
पूर्णिमा जु, छिं फेसबुक अफ यानादिसँ।
यानाबी ला जिं, का सकसित नि, का bye bye, good night, good morning, good evening, फुक्कसित ला।
Good night.
Good night.